सहकारी ठगीको गम्भीर श्रृङ्खला, जीबी राईलाई टक्कर दिने घटना। हेर्नुहोस् यो याचना।
चाहिँ छोपेको फोटो खिच्नलाई भन्दा बरु म मास्क खोलिदिन्छु बरु।
होइन, हाम्रो उसमा हुनुहुन्छ तपाईँ।
हो, खिच्नुहोस्।
भोलि छुटेर के के गर्नुहुन्छ गर्नुहोस्।
यी न्याय माग्ने व्यक्ति हुन् सीबी लामाको नामबाट परिचित चन्द्रबहादुर तामाङ। अहिले न्यायको अपेक्षा सहित बोलिरहेका सीबी लामाको आरोप सुन्दा जो कोही तर्सिन्छन्। विश्वास लागेन?
ल हेर्नुहोस् उनीमाथि लागेको आरोप।
1 अर्ब 51 करोड 85 लाख 52,027.19 पैसा रहेको खुल्न आएको अवस्था छ।
कान्तिपुर सेभिङ र पशुपति सेभिङको बचत रकम अपचलन गरेर फरार रहेका सीबी लामा बल्ल प्रहरीको फन्दामा परेका हुन्। कान्तिपुर सेभिङका 852 जना र पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका 54 जनाले उनी विरुद्ध उजुरी दिएका थिए। प्रहरीले सीबीलाई सार्वजनिक गर्दा उनले आफू निर्दोष रहेको भन्न भ्याए।
पत्रकारले मेरो सत्य तथ्य समाचार सम्प्रेषण गरेर मलाई न्याय दिनुहुन्छ, मलाई ठुलो आशा तपाईँहरूसँग भरोसा पनि छ। हिजोसम्म मैले फ्रन्टमा नआउँदाखेरि म 8 अरब 9 अरबको ठगी र फरार, अरबौँ ठगी फरार मलाई चाहिँ अनलाइन मिडियामा खेपिरहेको थियो भनेदेखि वास्तविक कुरा अब तपाईँ पुलिस प्रतिवेदन र अदालतको प्रतिवेदनबाट तपाईँहरूले थाहा पाउनुहुन्छ।
कान्तिपुर सेभिङका अध्यक्ष चन्द्रबहादुर तामाङ सीबी लामालाई प्रहरीले पश्चिम चितवनबाट पक्राउ गरेको हो। 20 फागुन 2080मा काठमाडौँ जिल्ला अदालतबाट सीबी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको थियो। पश्चिम चितवनमा उनी फ्ल्याट लिएर बसेको अवस्थामा भेटिएका थिए। प्रहरीले लोकेसन थाहा पाउन सक्ने भन्दै उनले महिना दिनमै फ्ल्याट सार्ने गरेको र उनीसँग 4 थान मोबाइल र 6 थान सिम कार्ड रहेको थियो। उनी विरुद्ध 3वटा बैंकिङ कसुरको मुद्दा पनि छ।
यस्तो छ सीबीको इतिहास।
2049मा ओसियन एडभर्टाइजिङ मिडियामा समाचार सङ्कलन गर्ने सीबीले 2052 भदौमा स्थानीय विकास मन्त्रालयको प्राविधिक सहायक तहमा जागिर पाए। ओभरसियर पदमा करिब उनले 8 महिना काम गरेर छाडेका हुन्। उनी 2055देखि 2076 पुससम्म Kantipur saving and credit cooperative लिमिटेडको अध्यक्ष थिए। एउटै व्यक्ति दुई संस्थाको अध्यक्ष हुन नपाउने नीति आएपछि उनी कान्तिपुरबाट अलग भए। 2055मा उनकै अध्यक्षतामा Pashupati saving and credit cooperative स्थापना भएको थियो। कान्तिपुर सेभिङको लगानीमा सञ्चालित कान्तिपुर अस्पतालमा उनी 2059मा अध्यक्ष भए। काठमाडौँ 32 तिनकुनेमा Kantipur academy of health science प्रालीको स्थापना गरेका सीबीले सहकारीको पैसा आफ्नो निजी कम्पनीहरूमा लगानी गरेर अपचलन सुरु गरेका हुन्।
सहकारी रकम हिनामिनाको श्रृङ्खला।
सहकारी सञ्चालनको आवरणमा सीबीले घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको प्रहरी अनुसन्धानले देखाएको छ। कान्तिपुर सहकारीमा सीबी 24 वर्षसम्म अध्यक्ष थिए। उनले सञ्चालकहरूसँग मिलेर बचतकर्ताको ठूलो रकम घर जग्गा र आफूहरूले खोलेको निजी कम्पनीमा लगाएको आरोप छ। कुनै समय करिब 14,000 बचत खाता खोलेको सहकारीले जारी गरेको ऋणको ठूलो हिस्सा सहकारीका तत्कालीन अध्यक्ष सीबी लामा, वर्तमान अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी, प्रबन्ध सञ्चालक प्रेमध्वज तामाङ, सञ्चालकहरू जोगलाल लामा, सानुकान्छा लामा, नारायण प्रसाद रिमाल, इन्दु थापा र देवराज पराजुली लगायतले मनमानी ढङ्गले घर जग्गा, क्रसर उद्योग, निजी अस्पतालदेखि कलेजसम्म खन्याएको आरोप छ। काभ्रे धुलीखेल र पनौती, भक्तपुर साँगा, काठमाडौँ फर्पिङ, मकवानपुर चितलाङ, मोरङ खानेपोखरी, खोटाङ हलेसी लगायत स्थानमा 400 रोपनी भन्दा बढी जग्गा किनिएको विवरण सहकारी विभागमा बुझाएको छ। सहकारी विभागमा पेश गरेकै विवरणमा 32 स्थानमा घर जग्गा छ, जसमध्ये केही सम्पत्ति ऋण लगानी नउठेपछि धितो सकारेको दावी गरेको छ। काठमाडौँ फर्पिङमा 22 रोपनी, बुढानीलकण्ठ 2 रोपनी बढी, फलीटाँचीमा 1 रोपनी 11 आना, चपली भद्रकालीमा 1 रोपनी 12 आना 2 पैसा, टेकुमा 22 आना, नयाँपाटीमा 11 आना 2 पैसा, लाजिमपाटमा 2 आना 2 पैसा, नयाँ बानेश्वरमा 4 आना 2 पैसा, बौद्धमा 5 आना 2 पैसा, साँखुमा 3 आना जग्गा छ।
प्रहरीलाई चुनौती, अदालतको भर।
8 अर्ब ठगीको आरोप लागेका सीबीले प्रहरीलाई ठाडो चुनौती दिएका छन्।
9 अरबको चार्ज लगाउँछ। सत्य तथ्य कुरा अदालतको रिपोर्ट र प्रहरीको प्रतिवेदनबाट आइहाल्नुहुन्छ। यो कुरा तपाईँहरूले छलङ्ग प्रहरी प्रतिवेदन र अदालतको रिपोर्ट तपाईँहरूले छलङ्ग राख्नुहुन्छ भने त्यो आशा होइन। मलाई किन भनेदेखि 8 अरबको चार्ज लगाएको छ, त्यो सत्य तथ्य कुरा मिडियाले चाहिँ ल्याउनुहुन्छ, मलाई आशा र विश्वास हुन्छ। किनभने म त्यत्रो ठुलो आरोप लगाउनु मेरो लागि ठुलो हो।
सीबीको कन्फिडेन्स हेर्दा उनी अदालतबाट सहजै उन्मुक्ति पाउने आशामा छन्। कानुनको छिद्र प्रयोग गरेर आफूलाई चोखो साबित गर्न सक्छु भन्ने आत्मविश्वासको गन्ध समेत उनको भनाइमा देखिएको छ। सीबी पक्राउले थुप्रै बचतकर्तामा आफ्नो बचत रकम फिर्ता पाउने आशा पलाएको छ। तर के अब अदालत र प्रहरीले अनुसन्धान फराकिलो बनाएर आफ्नो रगत पसिनाको कमाई सहकारीमा जम्मा गरेर अहिले दुःख पाएकालाई न्याय दिन सक्छ?